नमस्कार। महाभारतको कथाशृङ्खलाअन्तर्गत आज 11औं कथा वाचन गर्न गइरहेको छु। आजको कथा धृतराष्ट्र, पाण्डु र विदुरको जन्मसँग सम्बन्धित रहेको छ। महाभारतको आदिपर्व अन्तर्गतका 104 र 5 अध्यायमा यिनीहरूको जन्मकथा वर्णित छ। आफ्नै सन्तानलाई हस्तिनापुरको राजा बनाउने शर्तमा शान्तनुसँग विवाह गरेकी सत्यवतीले दुईवटा छोरा जन्माएकी थिइन्। जेठा चित्राङ्गद विवाह अघि नै चित्राङ्गद नामका गन्धर्वसँगको युद्धमा मृत्युवरण गर्न पुगेका थिए। कान्छा विचित्रवीर्यको विवाह भने भीष्मले अपहरण गरी ल्याएका अम्बिका र अम्बालिकासँग भएको थियो। आकर्षक वर्णका विचित्रवीर्य अत्यन्त सुन्दरी अम्बिका र अम्बालिकासँग दिनरात रसरङ्गमा डुब्न थाले। 7 वर्षसम्मको संयमहीन समागमले उनलाई क्षयरोग लाग्यो। उनको उपचार हुन सकेन र सन्तान प्राप्ति नगरिकनै उनको मृत्यु भयो। अत्यन्तै महत्वाकांक्षी सत्यवती जसरी पनि आफ्नै सन्तानले हस्तिनापुरमा राज गरून् भन्ने चाहना राख्थिन्। भीष्मको चरित्रसँग उनी परिचित थिइन्। कुनै पनि हालतमा उनी आफ्नो प्रतिज्ञा तोड्ने छैनन् भन्ने उनले बुझेकी थिइन्। तर पनि उनले भीष्मलाई विवाह गर्न प्रस्ताव गरिन्। भीष्मले त्यसलाई स्वीकार गरेनन्। उनले शास्त्रसम्मत रूपमा बुहारीहरूबाट सन्तान जन्माउन आग्रह गरिन्। उनी आफ्नो मूल इच्छातर्फ भीष्मलाई आकृष्ट गराउन त्यस्ता प्रस्ताव राखिरहेकी थिइन्। भीष्मले त्यसलाई अधर्मी कुरा भने र त्यसलाई अस्वीकार गरे। बरु कुनै नियोग विधिको राम्रो ज्ञान भएको ब्राह्मणलाई बोलाएर विचित्रवीर्यका रानीहरूबाट सन्तान जन्माउँदा त्यो धर्म तथा शास्त्र अनुसार हुने कुरा उनले बताए। त्यो सुनेर सत्यवती मुसुक्क हाँसिन्। वास्तवमा उनका अरू प्रस्तावको मूल कारण नै भीष्मलाई विचित्रवीर्यका क्षेत्रबाट अरू कसैको सन्तान जन्माउनमा सहमत गराउनु थियो। त्यसपछि उनले आफ्नो पुरानो कथा बताएर व्यास वा कृष्णद्वैपायन आफू र महर्षि पराशरको सन्तान भएकाले उनैबाट हस्तिनापुरको उत्तराधिकारी जन्माउन उचित हुने कुरा राखिन्। भीष्मले त्यसमा सहस्र सहमति जनाए। हस्तिनापुरका अन्य दरबारिया भारदारलाई पनि सहमत गराएर सत्यवतीले व्यासलाई आह्वान गरिन्। सत्यवतीले व्यास समक्ष आफ्नो र हस्तिनापुर दरबारको इच्छा व्यक्त गर्दै हस्तिनापुरका लागि सुयोग्य राजा जन्माइदिन अनुरोध गरिन्। व्यासले त्यसलाई सहज रूपमा स्वीकार गर्दै तर स्त्रीले आफ्ना इन्द्रियलाई वशमा राख्दै केवल सन्तानको साधना गर्ने कठोर व्रत पालन गर्नुपर्ने शर्त राखे। सत्यवतीलाई हतार थियो। उनले जुनसुकै उपायले भए पनि छिटो सन्तान जन्माइदिन व्यासलाई आग्रह गरिन्। व्यासले यदि अम्बिका वा कौशल्याले आफ्नो रूप, भेष र गन्ध तथा शरीर देखेर आफूलाई खप्न सकेमा आज नै त्यो सम्भव भएको कुरा राखे र पछि फेरि भने, कौशल्या ऋतु स्नान गरी शुद्ध भएर श्रृङ्गार गरी शय्यामा मिलनको प्रतीक्षा गरून्। व्यासबाट त्यति सुनेपछि सत्यवती खुसी भएर बुहारीलाई फकाउन थालिन्। निकै मेहनत गरेर बुहारीलाई त्यस कार्यका निम्ति सहमत पनि गराइन्। जब व्यास सहवासका लागि अम्बिकाको कक्षमा प्रवेश गरे तब उनको कालो वर्ण, पहेँला जटा, चम्किला आँखा अनि फुस्रा जुङ्गादारी देखेर उनले आँखा चिम्लिदिइन्। व्यासलाई त्यसको असर थाहा थियो, तर आमाको खुसीका लागि उनले अम्बिकासँग सहवास गरे। अम्बिकाको कक्षबाट निस्किएपछि आमा सत्यवतीले अम्बिकाको कोखबाट के गुणवान छोरा जन्मन्छ त भनी व्यास समक्ष प्रश्न राखिन्। व्यासले विद्वान, बलशाली, महापराक्रमी भएर जन्मिए पनि अम्बिकाले आँखा चिम्लेकाले अन्धो भएर जन्मनेछ भनी जवाफ दिए। सत्यवती चिन्ताग्रस्त भइन्। हस्तिनापुरको राजा अन्धो हुनु हुँदैन भन्दै व्याससँग फेरि बच्चा जन्माइदिन आग्रह गरिन्। व्यासले हस् भन्दै आफ्नो बाटो लागे। समय आएपछि अम्बिका सुत्केरी भइन् र व्यासले भने जस्तै अन्धा धृतराष्ट्रलाई जन्म दिइन्। त्यसपछि सत्यवतीले अर्की बुहारी अम्बालिकालाई सम्झाइ बुझाइ गरी व्याससँग सहवासका लागि राजी गराइन्। तर उनी व्यासलाई देखेर डराइन्।
आँखा त चिम्लिएनन्, तर डरले अनुहार तेजहीन पहेँलो वर्णको बनाइन्। समागमपछि व्यास बाहिर निस्के र उसै गरी आमाले फेरि प्रश्न गरिन्। व्यासले अरू उत्तम भए पनि बच्चा पाण्डुरङ्गी वा पहेँलो वर्णको हुनेछ भनी जवाफ दिए। त्यसले पनि सत्यवतीलाई चित्त बुझेन र अर्को बच्चा जन्माइदिन उनले पुनः आग्रह गरिन्। समय आएपछि अम्बालिका सुत्केरी भइन्। उनले पनि व्यासले भने जस्तै पहेँलो वर्णको बच्चा जन्माइन्, जसको नाम त्यसै कारण पाण्डु रहन गयो। त्यसपछि सत्यवतीले सम्पूर्ण रूपले स्वस्थ सन्तानको चाहना गर्दै अम्बिकालाई पुनः तयार गराइन्। तर यसपटक अम्बिका आफू नगई आफ्नी अत्यन्तै राम्री दासीलाई आफ्नो कक्षमा पठाइदिइन्। दासीले निकै प्रेमपूर्वक व्यासको स्वागत गरिन्, सेवा गरिन् र जसबाट व्यास पनि निकै प्रसन्न भए। उनीहरूको समागमबाट महान विद्वान विदुरको जन्म हुन गयो। यस कथाबाट, अहिलेको सांस्कृतिक सन्दर्भबाट यस कथालाई हामीले हेर्ने हो भने जेठाजु बुहारीको सम्बन्धलाई लिएर गम्भीर नैतिक प्रश्न एकातिर उठाउन सक्ने देखिन्छ भने अर्कातिर आफ्नो महत्त्वाकांक्षा पुरा गर्नका लागि मान्छे कुन हदसम्म उत्तेजित हुन सक्छ या उत्ताउलो हुन सक्छ भन्ने कुरा सत्यवतीको त्यो अत्यन्तै व्यग्रता वा हतारोपनबाट पनि हामीले महसुस गर्न सक्छौँ। यसले अर्कातिर महाभारत युद्धका सन्दर्भमा अन्य थुप्रै अर्थहरू पनि ध्वनित गरेको छ। तर एउटा कुरा चाहिँ वर्तमानका लागि पनि यसबाट हामीले शिक्षा लिन सक्ने वा हामीलाई शिक्षाप्रद के छ भने, यदि कुनै दम्पति वा जोडीले असल र स्वस्थ बच्चाको चाहना गर्छन् भने त्यो सहवासको क्षणलाई अत्यन्तै सुमधुर मधुर प्रेमले युक्त प्रेममय बनाउन जरुरी छ। रिस, डर वा अन्य त्यस्ता आवेगजन्य कुराहरू त्यस समयमा भएमा त्यसको प्रत्यक्ष असर बच्चामा पर्नेछ, जसलाई आधुनिक मेडिकल साइन्सले पनि पुष्टि गरिसकेको छ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्को कथा लिएर प्रस्तुत हुनेछु। जय होस्।